हन्टिङ हान्न गइरहेको छौँ। खोला बगिरहेको छ। हजुर, हेलो।
हेलो, हेलो।
नमस्कार गरिदिनुहोस् एकचोटि।
कसलाई?
यहाँ मोबाइलमा।
हजुर, हजुर।
यस्तै जाउँ है। के छ खुसी? लाइट त अफ गरे नि हुन्छ त। Happy Dashain all of you guys. आज चाहिँ हामी सिन्धुपाल्चोकतर्फ जाँदैछौँ। दसैँको बेलामा पनि धेरै मजाको छ, पानी पनि अलिअलि परेछ। अहिले हामी जङ्गलको तर्फ यात्रा अगाडि बढाइसकेको छौँ। हजुरहरू यहाँसम्म जोडेर हेरिरहनु भएको छ भने अझै पनि गाउँमा के कस्तो हुन्छ, रमाइलो सबै बदल्नु। पहिलाको वर्ष मेरो बर्थडे मनाएको ठाउँ चाहिँ यहीँ होइन, यहाँ माथि हामी यो रिसोर्टमा गएर स्पेसल बर्थडे मनाएको थियौँ। हाम्रो गाउँ जाने बाटो चाहिँ यतै हो। मेरो गाउँ चाहिँ सिन्धुपाल्चोक। साथीहरू आइसकेको छौँ। हेर्नु त वेदर, लभली प्लेस। हेर्नु नि ल। हुन्न भनिदेऊ न, माइलाले गाउँै छोडेछ। Look at the view. यो क्यामेरामा त्यति साह्रो कुहिरो नदेखे पनि तर यहाँ चाहिँ आँखाले नै नदेख्ने छ क्या। लभली। फेरि पनि यात्रा सँगसँगै यो मुहार जोडिसकेको छ, देख्न सक्नुहुन्छ। पुरै नगरौँ न, यस्तो दामी बादल, के अरे बादलले छेकिरहेको छ हामीलाई। बादल सरी हरन त दिनै पर्छ है, नछोडौँ। न्युट्रलमा सर हरन त दिनै पर्छ। OMG, look at the view. ल, देश तथा विदेशमा बसिरहने भएका साथी तथा दिदीभाइ दाजुबहिनीहरू सबैजनालाई, आमा बुबा सबैजनालाई दसैँको शुभकामना। सिन्धुपाल्चोकवासीलाई यो ठाउँ त थाहा नहुने कुरै हुँदैन। म त मैले परेको वर्षले 12 चोटि जति चाहिँ गाउँमा जान्छ होला काम गर्दा है। यार, मलाई त केही बोल्ने शब्दै आइरहेको छैन, कस्तो लागिरहेको छ चस्मा अलिकति मधुरो मधुरो मैले देखे तापनि आइफोनबाट कि पक्कै पनि सुन्दरताको दृश्य हजुरहरूले देखिरहनु भएको छ होला। अहिले हामी काकालाई कहिलेकाहीँ यो डाँडा पाडा यो सब कटेर चाहिँ हामी अर्को डाँडामा जानुपर्ने हुन्छ, जुन देखिरहनु भएको बादल अलिअलि, अनि त्यो माथिको डाँडा माथिको मकै सकै यस्तो भइसकेको रहेछ। तै पनि ठिक छ ल। अब दसैँ सकिने बित्तिकै उहाँ यो मकै ए मिलाएर बुझ्नु होला, भ्लग लामो भए पनि इन्जोयका साथ हेर्नु होला है। विशेष गरी नेपालमा हुने सबैजना त परिवारको साथमा मनाउन मिल्ने मनाउन नमिल्ने सबैजनाले दसैँ मनाइहाल्नुहुन्छ। विशेष गरी वैदेशिक रोजगारका लागि विदेशमा पढ्न जानुभएका होइन, के अरे त्यो काम गर्न जानुभएका सबैजनालाई चाहिँ दसैँको धेरै धेरै शुभकामना छ। यदि विदेशमा रहनुभएका साथीहरूले मेरो भिडियो हेरिरहनु भएको छ भने आशीर्वाद दिनु होला मलाई छिट्टै विदेश आउनु भनेर। देख्नुहुन्छ अहिले चाहिँ म मोटो भ्लगतिर गइरहेको छु। सायद मेरो साउन्ड क्लियरली सुनिरहनु भएको होला हजुरहरूले।
हेर्नुहोस् रमणीय दृश्य। यो बाटो आउँदाखेरि
यो अगाडि हिँडेको स्कर्पियो र गाडी त मेरो भान्जाको हो, कोका भान्जाको हो यो।
तपाईँको यो बाटो आउँदाखेरि चाहिँ म खासै केही बोल्नै सक्दिनँ क्या, यति राम्रो दृश्य छ कि अहिलेसम्म यसरी अलिकति गाउँ गाउँमा चाहिँ उपर मात्रै पुगिन्छ नि, अलिकति अपर्च्युनिटी मिलिरहेको थिएन। आज चाहिँ मिलिरहेको छ सरर जानको लागि। Let's see, हेरौँ आजको भिडियो के कस्तो हुन्छ, लाग्छ राम्रै हुन्छ। मोटो भ्लग प्लस अलिकति आफ्नो कपडा भ्लग आइरहेको छ। म अलिकति माथि बसेर बोलेको छु, साउन्ड आइरहेको छ कि छैन, के कस्तो छ, कमेन्ट डाउन बिलो प्लिज है। च्यानलमा जोडिरहनु भएको साथीहरू यसो माया देखाएर सब्सक्राइब पनि गर्नुहोला भन्दै अहिलेलाई बाई बाई, स्टे ट्युन। यस्तो यस्तो दृश्य चाहिँ हामीले अलिकति भुलाउन हुन्न जस्तो मलाई महसुस हुन्छ साथीहरू।
यो चाहिँ अहिले साइली र माइली गाउँ हो। अब दसैँ बेला यसो ट्याक्क पारेर भेटौँ भनेको खै माइली कहाँ हो कहाँ हो, ल त त त त त हिरो छ। आयो भ्याएको त्यो गाडी हेर त, त्यो पनि अब फोनमा, त्यो पनि फोन आयो बोलेर चाहिँ सान देखामा आएको ठिक छ।
त्यही पनि आउँछ। अहिले चाहिँ हामी के भन्ने ठाउँतिर आइपुग्यौँ।
यो अहिले त्यही साइली माइली गाउँ, त्यही उता पारी गाउँ ढोर्नाके भतिजको यो गाउँ हो। यो ढोर्नाके भतिज, उसको नामै ढोर्नाके हो। फेरि ढोर्नाकेले अब अङ्कल आउनु है भन्थ्यो, ढोर्नाके अहिले फोन सोन उठाउँदैन, कहाँ गयो के गयो ढोर्नाकेको अत्तो पत्तो छैन।
अब यसपालि एकैछिन रोकेर गाडी छिर्नु पर्ने छ।
होइन म त रोडमै मुत्दिन्छु, मुत्नलाई केही।
ल दाजुभाइहरू, अहिले चाहिँ हामी के को लागि यता ओर्लियौँ होला, कस्तो देखिरहेको, राम्रो देखेको छ, के को लागि आयौँ होला भनेर चाहिँ तपाईँले बुझिसक्नुभयो होला। ल हामी चाहिँ दाइ र म चाहिँ अहिले सफरमा लागिसकेको छौँ। चस्मा कहाँ गयो? ल बाइक रेडी गरेर जाने हो, बसौँ। ल ल ह्याप्पी दसैँ मनाउन, ए ह्याप्पी टिका मनाउन लागिँदैछ। बाटोको स्थिति दर्दनाक छ साथीहरू। मेरो न्युज भनौँ कि भ्लग भनौँ मेरो आइसकेको छ। फेरि पनि मैले अलिकति यहाँनिर बाटोको कन्डिसन गाह्रो भएको कारणले चाहिँ मैले अलिकति जोड दिइनँ। रातो माटो छ। अब यो लगभग
अब मान्छे अब बाटो विकास भएन भन्छ।
हाम्रो बाइकको गाडी
कारहरू हुन्छ क्या चलाउनु नजान्ने
जाम। अब कारहरू यस्तो लचकदार कारहरू लिएर आउँछन्, जाम पऱ्यो नि त। छोइहाल्छ बाइक पो हो। हर्न बजेन
माथि छ नानी भाइ
क्या यो। हेर्नु मेलम्ची बगर अस्ति नि तपाईँको त्यो के बेलामा पुरै भला थियो नि, यही खोला हो क्या यो मेलम्ची बजार। मेलम्ची बजार ठुलो छ नि गाइजहरू, यो पुरै भरिएको थियो यार त्यो उसमा त, यो पुरै गडङ गुडङ भरिएको थियो। ल साथीहरू मेलम्ची पुल खोला त यस्तो यही खोला हो नि त्यो अस्ति नै त्यो ऊ भएको थियो नि। खोला पढेको थियो नि त है। हामी चाहिँ पहिला पहिला पौडी खेल्ने खोला यही हो क्या साथीहरू, यो होइन है, यो खोलामा डेन्जर पौडी खेलिन्थ्यो।
हो यही
ल ह्याप्पी दसैँ। हेर्नु नि बाटो त यस्तो यो छ यहाँ माथि खोला आयो खोला। मेलम्चीबाट मासतिर लागिसक्यौँ रफ्तार एक्सप्रेसमा।
नसकेर छोड्यो होला। गोरु हिँड्ने बाटो छ साथीहरू, हेर्नु नि। म ओर्लिँदै मान्छे पनि चढ्नु न। गोरु हिँड्ने बाटो छ, एनएसलाई धौधौ पर्छ, स्कुटी लिएर आउनु। अलिकति ब्याक गरे आउनुपर्छ। लाइट त अफ गरे नि हुन्न त। यस्तो गोरु हिँड्ने बाटो छ साथीहरू, त्यो उसले उनले पुस्यौँ यस्तो भयो। दाजुभाइहरू, बाटोको हालत यस्तो छ यार, गाउँको यार। मेरो काम मेरो होइन, त्यो उसमा क्या, उसमा यो के अरे मेरो ड्रागन स्विच त्यो जिपको छ नि त, अनि पछाडि नै छ नि त ड्रागन ड्रागन साथीहरू बाटो। अनि बाटो अनि बाइक जता आयो त्यतै फरक्कै फरक छ। मेरो ओप्पोलो छ पछाडि, यस्तै छ यहाँ स्थिति।
भ्याक भएपछि चाहिँ जस्ता पनि पेल्या छ हो। ओपोलोको पावर भएपछि अब किरिप सिरिप उठ्दै।
खासै यतातिरको नजारा त्यता चाहिँ गाउँ आइहालौँ पुगिहालौँ जस्तो चाहिँ लाग्दैन हजुर। गाउँ हो जाउँ जाउँ लाग्छ, तैपनि यहाँतिरको बाटोमा काठमाडौँबाट आउँदा त्यो पिस सम्झिँदा चाहिँ गुड, मेरो गाउँ जाउँ जाउँ मनपर्छ। पुगिहाल्यो त्यति भन्दामा सोचिन्छ हेर्नुहोस्, जब कि मेलम्चीबाट मासतिर लागेर इन्द्रावतीतिर पुगुन्जेलसम्म चाहिँ होइन, काठमाडौँमा हुँदै यहाँको बाटो याद आयो भने मरिजाउँ होला, आइँदैन जस्तो लाग्छ है। फेरि होइन गाउँ हो गाउँ जाउँ भनेपछि फेरि छुट्टै एउटा इनर्जी लेभल हाई भएर आउँछ। सो यस्तै नै हो। ए अलिकति धेरै मोटाइएछ, ढाडतिर मासु अलिक बेसी लागेछ अनि चाहिँ दुख्छ। कस्तो खतरा सिन पो आउँछ त्यहाँ बाटो गोरु हिँड्छ। आशा छ अर्को वर्ष चाहिँ यहाँको बाटो राम्रै हुन्छ। चस्मा पनि हेर्नु नि यहाँको तपाईँलाई भनेको उता है लौ भ्लग बनाउने कन्डिसन मैले देखिनँ। अब भ्लगलाई हाम्रो त अब ठाउँै ब्रान्डेड होइन, सिसै सिसा हस्पिटल, गाउँपालिकाको हस्पिटल।
रमाइलो यही हो क्या।
रमाइलो रमाइलो रमाइलो। ड्याक चलाएर अहिले चाहिँ हामी नलपुरबाट गाउँतिरको यात्रामा जारी छौँ, गाउँतिर जाँदैछौँ। अहिले चाहिँ ब्रिज आइएर अलिकति ढाड सोच्याउन पाइएको छ, नत्र भए त ढाड त पछाडि फेरिसकेको छ, सक उचालेको छ, सस्पेन्सन नचल्ने कच्याक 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 गर्दाखेरि ढाड त चक चक चक, ढाड त चक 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 यति सक्यो गाइज, ल यति हो। अब फेरि हामी पुरानै भर्खरको यौन केटाहरूलाई त्यस्तो हुन्छ र भन्छ नि, हुन्छ अब के गर्ने, हुँदैन भनेर भन। ढाड दुखिरह, बाइक उचाले ढाड दुखि नै रह त अब अनि दुखिआएन भनेर भन। भर्खरको यङ जेनेरेसनको केटाहरूलाई त बुढापाकाले भन्छ नि के अरे मासु के अरे ढुङ्गा चबाए पनि पच्छ, पच्दैन, के गर्नु अब। बाटोको त कुरै नगरौँ यार, डेन्जर। अहिले चाहिँ बाइकलाई त्यतातिर राखेर हामी सफर गर्न निस्केका छौँ है। अहिले चाहिँ गाउँतिरको सफरमा लागिसकेका छौँ। अन्त यो पर चाहिँ कुडारे सुडारे गाउँठाउँको नाम त के भनिरहनु तपाईँहरूलाई, बाटो चाहिँ कुरै नगरेर सेनापतिहरू छन् मेरो घरमा भरे ढाड मार्नलाई, टेन्सन नै लेने का। बाटो हेर्नु नि ल, भनि नै हालिदिनु मैले यार। काठमाडौँबाट हिँड्दाखेरिको त्यो जुन जोस आएर हुन्छ नि, त्यो देख्दा मात्रै हो क्या, गाउँ जाउँ घर जाउँ भन्ने जस्तो लाग्यो। जब आधी बाटोबाट यता आइसकेपछि यतातिर जब यो अहिले कुदिरहेको बाटो छ यो जुन
होइन, यो त राम्रो, यहाँ त सोलिङ गरेको
होइन, यहाँ आइपुग्दाखेरि चाहिँ भन्ने हुन्छ क्या। यस्तै छ गाउँ, अब रमाइलै छ। अब जे भयो नि स्पेसल्ली हजुरआमा हुनुहुन्छ, त्यही भएर पनि गाउँ आउँ भन्ने जस्तो लाग्छ नि त होइन।
एकदम
मेन भनेको रिजन त्यही हो।
त्यही हो। बुढी भएको हजुरआमाको हातबाट यसो टिका लाउँ, अब हुर्किया नातिहरू, अब नातिहरूसँग गाडी बाइकहरू हुँदा पनि आनन्द भनेर यसो रुन्थिन् भनेर मात्रै हो।
गाडी नल्याएको त यस्तो ठिक, एकदम ठिक भयो त। ड्याडी मम्मी दाइ म सबैजना त गाडीमा आऊँ भन्ने प्लान थियो, Plan cancel on the spot, 5 मिनटमा प्लान क्यान्सल।
यो बाटो देख्दा त
अब यो बाटो यस्तो फेरि गाउँमा पानी परिरहेको छ भने पहिला नि गाडी यहीँनिर फसेको नि त, यहाँ चाहिँ उक्लै क्या, माथिल्लो टर्निङमा फस्यो।
माथिल्लो टर्निङ हो यहाँ त उक्ल्यो टर्निङ, तर मोबिल फिल्टर सिल्टर ब्ल्याङ्क फुट्यो नि त,
त्यो मोबिलको फिल्टरको त्यो तल हुन्छ नि झुन्डेको त्यो मोबिल फिल्टर ब्ल्याङ्क गयो, पाउँदैन पाएन। लास्टमा के केले टालेर चाहिँ गयो।
च्याम्पर स्याम्पर सबै गयो।
त्यो बिजोग देख्दा नि त्यस्तो बाटोमा नि गाडी ल्याएर कामै छैन, छुने क्या फेरि त्यस्तोमा। बाइकलाई त हम्मे हम्मे पर्छ। त्यही भएर ल मम्मी ड्याडी तपाईँहरू बस्नुहोस् है, तपाईँहरूलाई उता गाउँबाटै आमाले आशीर्वाद दिनुहुन्छ। हामी चाहिँ जे भयो नि जल्दो बल्दो आज जिउ दुख्यो भरे हराउँछ नि त, त्यो भनेर चाहिँ आइयो। ल गाइजहरू अब घर गएर टिका सिका लाउँदाखेरिको सिनहरूको देखाउने छु म, अथवा बिचमा केही एउटा रमाइलो केही पल भयो भने अथवा त्यो केही एउटा भनौँ न अलिक राम्रो दृश्य देखायो भने देखिहाल्नु भयो, न त सिधै अब टिका ल भिडियो रेकर्ड भएकै होला सायद। ल बाई साथीहरू, अब अहिले चाहिँ आमाको हातको टिका यसरी लाइँदैछ।
हो त, हो त।
अलि अबेरै आइयो मासतिर बसेर, बत्ती रहेनछ मेन समस्या यहाँ।
रात पऱ्यो लाइन गएको बेलामा।
लाइट गएको बेलामा यसरी नै हेरेर हजुरहरू चित्त बुझाइदिनु होला
ए उसले
है। अब यस्तै छ आमै, के छ खुसी?
खुसी आफ्नो नातिहरू आइपुगे,
ल ओह, फेरि टिकाको दिनमा आएको बेलामा किन चाहिँ उ गर्नु होइन,
टिको लाउनु पाइयो है। अनि किन
ल है त उठ्यो भयो है।
के हो?
हात्ती हुने के ए पर्दैन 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 के
ओहो
खाली हात हुन्छ, खाली हात हुन्छ, खाली हात।
होइन, यत्रो किन्छ त। ल
आमैको ल
ल काका, ओ काका, ए अहिले त मलाई फेरि ढोग्नै पाइन्छ। ए तँलाई ढोग्नै।
ल है गाइज, ल
फ्ल्यास बाल्न, फ्ल्यास लाइट बल्दैन,
ल ल ल
लाइट बल्छ तर राम्रो आउँदैन नि फेरि। आँखा बल्छ भनेर होला नि। ल ल ल ल, हरेक वर्ष लाउन पाइयोस्।
ल ल ल ल पाइयोस् है। कति कति बाँचौँला र सधैँ लाउनु पाउला खोइ,
यो त मात्र भएन, भिडियो गरेर भोलि गरे पनि हुन्छ।
होइन, अझै आमैको हातबाट 10 वर्ष लाउन पाइयोस् भाग्यमा त्यति चाहिँ।
त्यो भए पनि लाउँदैछु। आमामामा जता गयो भने राम्रै होस् है, राम्ररी होस्, बन्न बस्ती नै होस्, बनी बनाउ होस्।
हजुर, अलि धेरै आशिष दिनु।
अनि के त, अहिलेसम्म त भएकै छ नि भनौँ न है।
त्यही त, अहिलेसम्म भगवान्ले गरिदिइरहनु भएको छ, अझै पनि
अब भगवान्ले दिइराखेको छ, अहिलेसम्म गर्दैछ, अझै पनि राम्रै होस्।
राम्रै होस् होइन आमै।
हो त, राम्रै होस्, बनी बनाउ होस्।
गाइजहरू यस्तै छ। अब अलि राति नै भइयो, फेरि यहाँ बत्तीको चाहिँ अलिकति लाइन त आएको छ, तर यहाँ चाहिँ चट्याङले हानेछ क्या।
आज बर्बाद भयो नि, अस्ति चाहिँ चट्याङले हान्यो त अस्तिदेखि।
पर्दैन आमा पैसा त, ए तेरिको ल। आजसम्मको यतिमै इन्ड भयो होला होइन, यतिमै इन्ड भयो होला। अब अहिले बेलुका चाहिँ एउटा सानो प्लान छ, त्यो प्लान चाहिँ नेक्स्ट भिडियोमा देख्नुहुन्छ। ओभर दामी हुँदैछ है त। ल गाइस, सी you. फेरि यहाँ हजुरबाउ कान्छो हजुरबाउ
ठुलो कुरा।
कोमा हामी यता आइसक्यौँ। हजुरबाउ हेलो, नमस्कार गरिदिनुहोस् एकचोटि यहाँ मोबाइलमा।
हेलो हेलो, कसलाई? ए हजुर हजुर, नमस्कार
नमस्कार ल है ल।
नमस्कार। कसलाई रे फेरि?
त्यस्तो हुन्छ गाउँमा टक्क लाएर। अहिले चाहिँ हामी माइली काकीकोमा टिका ग्रहण गर्दैछौँ। रातिको जति बजे पनि टिकाको दिनमा आएको छोराहरू अब फेरि किन उ गर्नु भनेर।
आशीर्वाद ग्रहण। ल है काका, अब खै फोटो ढोग्नु पऱ्यो।
सुजन बाबुसँग ल
तिमीहरूलाई त नमस्कार गरेन, मलाई नमस्कार गर। नमस्कार नमस्कार।
अलि नजिक आएर यस्तो फेरि ल काकी धेरै आशिष दिनु त ल।
ए
मलाई आशिष दिएर आउँदैन छोरो, के गर्नु?
मनमाने भयो नि
मभन्दा ठुलो भए, मभन्दा तिमीहरू ठुलो भए म हजुर नमस्कार ढोगिदिया भन्थे।
राम्रो हुनु, म ल्याटे कुरो पुगो छोराहरूको आउँदैन क्या मलाई आशिष दिनै।
यही नै ठिक छैन। हरेक वर्ष लाउन पाइयोस्, जता गए पनि मैले चाहिँ यही भनिरहेको छु।
हो नि, हो नि।
मैले लाउने भने
काकीकोमा टक्क लाएर गाउँ आउनुको विशेष नै यही हो क्या साथीभाइहरू। हन्टिङ हान्न गइरहेका छौँ। के के हन्टिङ रे काका?